चुनाब पछि फेरि सत्ताको चाहिँ रेसमा निस्किने अवस्था देखिँदैछ। नेकपा एकीकृत समाजवादी पार्टीसँग तपाईँहरू एकताको तयारी गर्दै हुनुहुन्छ, तर एकीकृत समाजवादी पार्टी फुटतर्फ जाने लबलब देखिएको छ। यदि एकता भयो खण्डमा माओवादीसँग कुनै पनि हालतमा जानुहुन्न, यो टाउका काट्नेसँग भन्ने छ, त्यहाँभित्र एउटा तह र तब्का छ नि त, एमाले बरु ठिक हो भन्ने छ। तपाईँहरूकै पार्टीबाट हिजो सँगसँगै रहेको नेत्रचन्द विप्लवले पनि चाहिँ बरु एमाले ठिक छ माओवादी खराब छ भन्ने परिस्थिति किन भन्यो भन्नुहोस् त?
उहाँहरूले त माओवादी खराब छ भनेको हिजो होइन, यो हामी भ्रममा पर्न हुँदैन। माओवादी खराब छ भनेर उहाँहरू माओवादीबाट अलग भएकै 14 वर्ष भइसकेको छ। त्यसकारण उहाँहरूले हिजो भन्नुभयो भन्ने कुराले खास अर्थ राख्दैन। अर्को कुरा के हो भने माओवादी पार्टी र त्यसको नेतृत्वले जेनजी मुभमेन्टलाई सबभन्दा पहिले, सबै राजनीतिक दलभन्दा पहिले एक्सेप्ट गरेको कि जेनजी मुभमेन्टले के चेन्ज खोजेको छ, नयाँ चिज दिनुपर्छ भन्ने खोजेको कारणले आफ्नो पार्टीको केन्द्रीय समितिलाई भङ्ग गर्दै विशेष महाधिवेशन जो पार्टीभित्र पहिलेदेखि नै उठिराखेको थियो त्यो विषयलाई चाहिँ यो ढिला भएछ क्यारे भनेर विशेष महाधिवेशन गर्ने, मङ्सिरभित्र गर्ने भनेर घोषणा गरेर आफ्नो पद, अध्यक्ष पद छाडेर संयोजकमा रूपान्तरण गरेको, महाधिवेशनको तयारीमा गएको जो स्टेप थियो त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। त्यो नेतृत्वले पुस्तान्तरण गर्नका निम्ति, नेतृत्वले अहिलेको परिवेश अनुसार आफ्नो भूमिका चेन्ज गर्नका निम्ति सुरुवात गरिएको स्टेप थियो, यसलाई सकारात्मक रूपले लिनुपर्छ। त्यो भएको छ। यद्यपि अझै थुप्रै कामहरू बाँकी छ, हामी हेर्दैछौँ, वेट एन्ड सीमै छौँ। एमाले भित्र त त्यति पनि देखिएन। एमाले भित्र त जस्ताको तस्तै नेतृत्वले विशेष महाधिवेशन पनि भनेन, रेगुलर महाधिवेशन गरेर कमिटी भङ्ग नगरिकन विधान संशोधन गरेर आफै फेरि स्थापित हुने, आफै दोहोरिने गरी सुस्पष्ट मार्गचित्र एमाले देखाइसकेको छ। त्यसकारण चाहिँ हाम्रो पार्टी र हाम्रो पार्टीले लिन खोजेको स्टेप तुलनात्मक रूपमा प्रगतिशील छ। यो त अझ हेर्न बाँकी नै छ कति प्रगतिशील हुन्छ भनेर। तर हामीलाई आशा अपेक्षा के छ भने अहिले नेपालको सन्दर्भमा नेपाली समाजले खोजेको के हो भने 62देखि 82 सालसम्मको 20 वर्षमा कम्युनिस्ट र कङ्ग्रेस तीनवटा दल, विशेष गरी एमाले, माओवादी र कङ्ग्रेस तीनवटा दल मिलेर पटक पटक 15वटा सरकारको निर्माण भएको छ। यो सरकारबाट नेपाली जनतामा कुनै पनि प्रकारको आशा, विश्वास, भरोसा पैदा गर्न सकिएन। दलहरू दिन प्रतिदिन को कोसँग गठबन्धन गर्ने, को कसैसँग गठबन्धन गर्ने, कसैको पनि सङ्घर्ष गर्नुपर्ने वा चाहिँ वर्गीय हिसाबले कसैलाई पनि पर राख्नुपर्ने खालको भएन। सबै पार्टी उस्तै उस्तै हुन् भन्ने खालको जो भाष्य देखियो, व्यवहार त त्यो पनि देखिएको छ। यो कुराले पब्लिकको बिचमा नैराश्यता बढ्यो। आज त्यस कारणले नेतृत्वले इमान्दारितापूर्वक समाजमा हामीले जसरी लिड गर्न पर्थ्यो, आर्थिक समृद्धिको सवालमा मान्छेको जीवनस्तर उकास्ने गरी जुन योजनाहरू हामीले दिन सक्नु पर्थ्यो, सरकारको नेतृत्व गर्दा त्यो सकेनौँ भनेर आत्मसमीक्षा गरेर आत्मआलोचित हुँदै अहिले हामीले चाहिँ यो परिवेशलाई एक्सेप्ट गर्नुपर्छ, बुझ्नुपर्छ भनेर राजनीतिक दलका नेताहरू लाग्नु बुद्धिमानी हुन्छ। त्यसतर्फ उन्मुख छ। अहिले सबैतिर यो विषयवस्तुहरू उठिराखेको छ, हेर्न बाँकी नै छ।